नमस्कार सम्पूर्ण महानुभावहरूमा। आज फेरि औपचारिक दशैं विशेष सांस्कृतिक कार्यक्रममा शुभकामना मन्तव्य कसरी राख्ने भन्ने विषयवस्तु लिएर आएकी छु। त्यसैले हजुरहरूले अन्त्यसम्म सुनेर साथ दिनुहोला, सब्सक्राइब गरिदिनुहोला र सुझाव दिनको लागि कमेन्ट पनि दिनुहोला है त। अब भने कन्टेन्टतिर नै लागौँ है त। शुभकामना मन्तव्य कसले दिने गरिन्छ त? हेर्नुहोस् त, शुभकामना मन्तव्य विशेष गरेर आमन्त्रित अतिथिद्वारा दिने गरिन्छ। कुनै पनि कार्यक्रमको आयोजक संस्थाले कार्यक्रम सफल होस् भनेर विभिन्न व्यक्तिहरूलाई बोलाउनु भएको हुन्छ, जस्तै प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र अरू महानुभावहरू पनि बोलाउनु भएको हुन्छ नि हैन। त्यसैले आमन्त्रित अतिथिहरूद्वारा कार्यक्रमको सफलताको कामना गर्दै दिइने मन्तव्य नै शुभकामना मन्तव्य हो। सबैभन्दा पहिला नम्बर 1 मा मुस्कानका साथ उद्घोषकलाई धन्यवाद दिने। अनि नम्बर 2 मा आइस ब्रेक। आइस ब्रेक भन्दाखेरि हामीले दशैंसँग रिलेटेड, यो त हाम्रो दशैंको कार्यक्रम भयो, त्यही भएर दशैंसँग रिलेटेड हामीले कुनै उखान टुक्काहरू, कुनै गीतहरू हामीले गाउन सक्छौँ। त्यसै गरी हामीले कुनै अब कविताका अंशहरू पनि हामीले भन्न सक्छौँ है। नम्बर 3 मा छ अभिवादन, नमस्कार हैन। नम्बर 4 मा छ सम्बोधन। अब अभिवादन सँगसँगै जहिले पनि सम्बोधन पनि जोडिएको हुन्छ है। अब यसमा हामीले कसरी भन्न सक्छौँ भने यो औपचारिक कार्यक्रम भयो, त्यही भएर आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब नम्बर 5 मा रहेको छ परिचय। परिचयमा नाम, पेसा र ठेगाना भुल्नुहुन्न। अनि अर्को एउटा के पनि हामीले सम्झनुपर्छ भने यसमा आफ्नो पद वा भूमिकालाई पनि हामीले बताइदिनु पर्दछ है त। जस्तै नवजागरण क्लबको अध्यक्ष, हर्सिल एकाडेमीको अध्यक्ष भनेर भन्न सक्छौँ। अब 6 नम्बरमा धन्यवाद। अब उहाँहरूले त प्रमुख अतिथिको रूपमा अथवा विशेष अतिथिको रूपमा या अन्य अतिथिको रूपमा हामीलाई शुभकामना मन्तव्य व्यक्त गर्नको लागि बोलाउनु भएको हुन्छ नि हैन। त्यही भएर हामीले धन्यवाद पनि व्यक्त गर्नुपर्छ। 7 नम्बरमा आयोजकलाई कृतज्ञता व्यक्त गर्ने। जस्तै हामीले कसरी भन्न सक्छौँ भने आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राख्ने अवसर पाएकोमा म निकै खुसी भएकी छु। यस सुनौलो अवसरका लागि आयोजक संस्थालाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। 8 नम्बरमा कार्यक्रमको बारे आफ्ना निजी विचारहरू छोटकरीमा राख्ने। यसमा हामीले संस्थाको प्रशंसाहरू गर्न सक्छौँ, कार्यक्रमका महत्त्व उद्देश्यलाई पनि हामीले प्रकाश पार्न सक्छौँ। 9 नम्बरमा प्रतिबद्धता। 10 नम्बरमा पुनः शुभकामना दिँदै मन्तव्यको अन्त्य गर्ने। हजुरहरूलाई यो 10वटा बुँदा कस्तो लाग्यो त? पक्कै पनि यो 10वटा बुँदाले हजुरहरूलाई सहयोग पुर्याउनेछ र अब म उदाहरण पनि राख्नेछु है त। धन्यवाद उद्घोषकज्यू। शुभकामना दशैंको, ओठमा हाँसो नटुटोस् कसैको, ओठमा हाँसो नटुटोस् कसैको। नमस्कार। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, म रिना शाक्य, ठेगाना काठमाडौँ, हर्सिल एकाडेमीको अध्यक्ष। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर शुभकामना मन्तव्य राख्ने सुनौलो अवसर दिनुभएकोमा मेरो तर्फबाट र एकाडेमीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यस दशैं विशेष सांस्कृतिक कार्यक्रममा शुभकामना मन्तव्य राख्ने सुनौलो अवसर दिनुभएकोमा म पनि निकै खुसी भएको छु। यस सुनौलो अवसरका लागि आयोजक संस्थालाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हर्सिल एकाडेमीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। वास्तवमा भन्नुपर्दा मानिसमा ज्ञान, सिप, दक्षता हुँदा पनि प्रस्तुत गर्न सकिरहेको हुँदैन। तर हामीले यस्तै खालको कार्यक्रमहरू गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रा विद्यार्थीहरूले साथ र सहयोग पाउनेछन्, जसले गर्दा सकारात्मक तरिकाले सहज रूपले जीवन जिउन अगाडि बढ्नेछन्। आगामी दिनमा यस्तै यस्तै कार्यक्रमहरूको लागि यदि कुनै सहयोग चाहिएमा मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। मैले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता गर्दछु। अन्त्यमा यस हर्सेल एकाडेमीले जुन लक्ष्य र उद्देश्य राखेर आजको यो दशैं विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो, त्यस लक्षित उद्देश्यहरू पुरा होस् भनेर शुभकामना दिँदै मेरो भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद। कस्तो लाग्यो त हजुरहरूलाई यो दशैं विशेष सांस्कृतिक कार्यक्रमको मन्तव्य? जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला, जसले गर्दा मलाई पनि थप ऊर्जा प्राप्त हुनेछ र प्रेरणा पनि मिल्नेछ। र अन्त्यमा आउँदै गरेको विजयादशमीको तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।